मान्य सदस्यहरू, अब शिक्षा तथा स्वास्थ्य समितिका मान्य सभापति श्री जयपुरी घर्तीलाई मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076लाई पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2076 भदौ 10 गतेको बैठकले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि प्राप्त संशोधनसहित दफावार छलफलको लागि शिक्षा तथा स्वास्थ्य समितिमा पठाउने निर्णय गरेको थियो। समितिको मिति 2076 10 29 गतेको बैठकबाट विधेयकका सम्बन्धमा सैद्धान्तिक एवं दफावार छलफल सुरु गरेको थियो। उक्त बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूबाट विधेयकको आवश्यकता र औचित्यबारे विस्तृत जानकारी दिने काम भएको थियो। विधेयकलाई व्यवस्थित र परिष्कृत बनाउनको लागि समितिका मान्य सदस्यहरू, विधेयकमाथि संशोधन पेश गर्नुहुने मान्य सदस्यहरू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू र विषय विज्ञहरूलाई आमन्त्रण गरी विधेयकमाथि दफावार छलफल सम्पन्न गरेको थियो। यस अवधिमा समितिको 10वटा औपचारिक बैठक र पटक पटक अनौपचारिक बैठक बसेको थियो। उक्त बैठकहरूमा जम्मा 16 घण्टा 40 मिनेट समय छलफल गरेको थियो। समितिमा विश्वविद्यालयलाई विज्ञान तथा प्रविधिको क्षेत्रमा अध्ययन अनुसन्धान गर्न सक्षम जनशक्ति उत्पादन गर्न सक्ने लक्ष्यसहित व्यापक र गहन छलफल गरेको थियो। समितिको 2076 चैत 5 गते बसेको बैठकले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076लाई सर्वसम्मतिले पारित गरेको थियो। अन्त्यमा समितिको कार्य सम्पादनमा निरन्तर मार्गदर्शन गर्नुहुने सम्माननीय सभामुखज्यू, छलफलमा सहभागी भई सहयोग गर्नुहुने मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, समितिमा उत्साहपूर्ण सहभागी भई विधेयक पारित गर्नुहुने समितिका माननीय सदस्यज्यूहरू र विधेयकमाथि संशोधन पेश गर्नुहुने मान्य सदस्यहरू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, सम्बन्धित मन्त्रालयका सचिव तथा कर्मचारीहरू, शिक्षा तथा स्वास्थ्य समितिका उपसमिति सचिव लगायत कर्मचारीहरू, स्वकीय सचिवालयका कर्मचारीहरू, पत्रकार मित्रहरू एवं सम्बन्ध सरोकारवालाहरू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुखज्यू, अब म मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि छलफल गरी समितिबाट पारित गरिएको प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2075 को नियम 120 बमोजिम यस सम्मानित सदन समक्ष पेश गर्छु। धन्यवाद।